हक परे भाकामा रमाउला चासुक तङनामा, ढाकाको साडी लह लह सिरैमा सिरबन्दी, साह्रै नै चिटिक सुहायो लिम्बुनी सोल्टिनी।
सम्पूर्ण दर्शक महानुभावहरू, यति शिव 87 नगरपालिका वार्ड नम्बर 9 ठ्याक्कै चिलागढ धाममा यहाँ भव्यको रूपमा मेला सम्पन्न भइरहेको छ भने विभिन्न क्षेत्रमा आबद्ध भएका व्यक्तित्वहरू उहाँहरूसँग जोडिन पुगेको छु। उहाँको परिचय तपाईँहरूमा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम उहाँलाई स्वागत गर्दै नमस्कार।
नमस्कार, मेरो नाम सानाहाङ लिबाङ लिम्बू। म चाहिँ तपाईँहरूकै आफ्नै दाई भाइ सोल्टी जे भने पनि होइन, छोरा भतिज, शिवशताक्षी नगरपालिका 9 मा चाहिँ म बसोबास गर्छु। हाल सेवारा डान्स एन्ड म्युजिक सेन्टर को ओनर। र आज चाहिँ हामी यहाँ यो आजको कार्यक्रममा भेला भएका छौँ। सो हाम्रो आदरणीय पत्रकारज्यू, एकदमै सम्मानीय पत्रकारज्यूलाई भेटिएको छ। एकदमै रमाइलो कुराकानी गर्ने मौका दिनुभएको छ। एकदमै खुसी लागेको छ यसरी बोल्नु पाउँदा। कोही कोही बेला यसरी यो माइक्रोफोनहरू यतातिर आउँदाखेरि खुसी लाग्दो रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद। र यतातत्र रहनुभएका, देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो शिवरात्रिको चाहिँ हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरू सधैँ फल्नुहोस् फुल्नुहोस्, सधैँ सुखी रहनुहोस् भन्न चाहन्छु। नमस्कार।
म रोनेट तामाङ, शिव शताक्षी 11बाट, र म यो अहिले यो चिल्लाघाट धाममा हुन गइरहेको यो शिवरात्रि मेलाको चाहिँ यसको साउन्डमा चाहिँ अब साउन्डको चाहिँ प्रोपाइटर पनि हो। हजुर, प्रोपाइटर पनि आफै स्वयं भएकोले गर्दाखेरि चाहिँ म अहिले यो मेलामा आइराखेकै छु।
हजुर हजुर, के छ त आज यो शिवरात्रिको मुख्य यहाँ आकर्षण चाहिँ आज?
आजको मुख्य आकर्षण भनेको चाहिँ हाम्रो गायक कञ्चन थलङको प्रस्तुति हुन गइरहेको छ आज, र भोलि चाहिँ हाम्रो उर्गेन दोङ साथै स्मिता प्रधानको चाहिँ प्रस्तुति हुनेवाला छ।
मेरो चाहिँ साजन एभेङ लिम्बू।
साझा ठ्याक्कै भनिदिनुहोस् त तपाईँ।
हजुर, साजन। म पनि यही शिव शताक्षी वार्ड नम्बर 9, यो मेरो चाहिँ यहाँ आइतबारे अलिकति मासतिर, यो धामदेखि चिलागढ धामदेखि अलिकति मासतिर। म पनि तपाईँहरू जस्तै बन्ने चाहिँ कोसिस गर्दैछु कि अब सकिरहेको छुइनँ। अब हुन्छ होला, तपाईँहरूले अब भरोसा दिँदै हुनुहुन्छ, ए बिस्तारै हुन्छ भन्ने। अब हालसाल मैले पनि दुईवटा गीत मेरो एउटा साजन एबेङ युट्युब च्यानलमा हालेको छु। त्यो दुईवटा गीतको रेकर्ड पनि यहाँ हाम्रै डिके साउन्ड सिस्टम रोनेट भतिजबाट नै चाहिँ हाम्रो काम भयो, रेकर्डिङ रोनेट भतिजले यहाँ हामीलाई हेल्प गर्नुभयो होइन। अनि हालसालै यो 9 गते, हिजो अस्तिमा फागुन 9 गते टिममा हाम्रै सानाङ भाइहरूसँग पनि कोही बेला हामी सर्ट मुभीहरूमा मेरो नायक भाइ है सर्ट मुभीमा अब उहाँले पनि साथ दिइराख्नुहुन्छ, तपाईँले पनि यसरी हौसला बढाइदिनुहुन्छ। आगामी दिनहरूमा अब यहाँ के चाहिँ म पनि सानो कुरा राख्न चाहन्छु भने यसो माया गरिदिनु होला। मेरो पनि एउटा यो साजन एबेङ जुन युट्युब च्यानल छ त्यसलाई सब्सक्राइब गरिदिनु होला है। राम्रो राम्रो कन्टेन्टहरू लिएर चाहिँ हामी पनि यसो कन्सेप्टहरू, त्यो खालको कन्सेप्टहरू चाहिँ बनाएर तपाईँहरू समक्ष फेरि आउनेछौँ भन्ने बाचा गर्दै है तपाईँलाई।
दर्शक तपाईँहरूलाई मनोरञ्जन दिनका लागि पक्कै पनि उहाँहरूको मिठो आवाज अनि सुरिलो स्वरमा रहेको गीत पक्कै राख्ने नै छु। सर्वप्रथम म चित परिचित र नेपालीहरूको लगभग मनमुटुमा बस्दै आउनु भएका सफल पनि हुँदै हुनुहुन्छ उहाँ। उहाँको एउटा मिठो आवाजमा रहेको गीत तपाईँहरूमाझ।
हिजो भर्खरै मात्रै हामीले हाम्रो कम्पोज सकेको छौँ। सो मेरो नयाँ एउटा लिम्बू गीत लिएर चाँडै आउँदैछु तपाईँहरूको माझमा, च्याब्रुङको तालैमा भन्ने जुन गीत हामीले निर्माण गरेका छौँ। सो यसमा चाहिँ शब्द, सङ्गीत, स्वर मेरो रहेको छ भने हाम्रो डिक धिमालज्यूले मलाई सहयोग गर्नुभएको छ। सो उहाँलाई धेरै धेरै सम्झना छ मेरो तर्फबाट। र च्याब्रुङको तालैमा भन्ने गीत चाहिँ अलिकति फोक तरिकाको लिम्बू समुदायलाई समेटेर र अन्य समुदायलाई पनि समेटेर बनाइएको छ। यो चाहिँ अलिकति गुनगुनाउन चाहन्छु। यो चाहिँ रिलिज भइसकेको छैन, जस्ट यो हामीले यो पहिलोचोटि भयो च्याब्रुङको तालैमा। ढाकाको साडी लहे लहे सिरैमा सिरबन्दी, ढाकाको साडी लहे लहे सिरैमा सिरबन्दी, साह्रै नै चिटिक सुहायो प्यारी सोल्टिनी, साह्रै नै चिटिक सुहायो लिम्बुनी सोल्टिनी।
च्याब्रुङ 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 च्याब्रुङको तालैमा, च्याब्रुङ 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 च्याब्रुङको तालैमा, हक परे भाकामा रमाउला चासुक तङनामा, हक परे भाकामा रमाउला चासुक तङनामा, ढाकाको साडी लह लह सिरैमा सिरबन्दी, साह्रै नै चिटिक सुहायो लिम्बुनी सोल्टिनी। धन्यवाद।
धन्यवाद। दर्शक महानुभावहरू, पक्कै पनि यति मिठो गाउनुभयो कि लगभग अब उहाँको गीतहरू त तपाईँले धेरै नै सुन्नु भइरहेको होला। विभिन्न सामाजिक सञ्जालमा, विभिन्न प्रोग्राम, विभिन्न स्टेज कार्यक्रममा उहाँ आबद्ध। उहाँ बिना त कार्यक्रमै खल्लो हुन्छ यो शिव सतासीमा। दर्शक महानुभावहरू, हो कि होइन भन्नु त सर? हो कि होइन?
धन्यवाद हजुरको मायाको लागि।
ल के पायो? ए राष्ट्रगान त हामी त एकदम फेरि इमान्दारी छौँ चारजनै।
राष्ट्रिय गाना आयो,
दर्शक महानुभावहरू, ठ्याक्कै राष्ट्रगान आयो, राष्ट्रगानमा सरिक भइरहेछौँ। अलिकति चिसो यो ठन्डीको समय अनि यो चिसोले गर्दाखेरि अलिकति अस्तव्यस्त नै छौँ र पनि तपाईँलाई यसो गीत सुनाउने प्रयास चाहिँ गाउँ।
गाउँ ल,
ल ल ल ल ल होइन,
गाउनु र खोकी चलिरहेको छ होइन, हल्का स्केल आउट हुनसक्छ है, स्वरमा मिठासपन पनि नआउन सक्ला, तैपनि यो रमाइलो है। यहाँ उहाँलाई पनि धेरै माया गरिदिनु होला है हाम्रो सृजनशील होइन। अब म पनि उहाँको एउटा फ्यान हो है, उहाँले पनि अब मलाई यहाँ गाउने रिक्वेस्ट गरिराख्नु भएको छ, स्वरले अलिक साथ नदिए पनि हल्का त्यही भर्खरै यो हाम्रो फागुन 9 गते रिलिज भएको गीत मायालुलाई छाडी आएँ मिरिमिरे साँझमा है, हल्का अलिकति पहिलो एउटा अस्थायी चाहिँ गाउन गइरहेको छु। अस्थायी कि स्थायी हो? स्थायी भनौँ न, यो हडबडिँदाखेरि स्थायीलाई अस्थायी भन्दो रहेछ, अहिले अन्तरालाई फेरि के भनौँला होइन।
निरन्तर भनिएला होइन।
मायालुलाई छाडी आए मिरमिरे साँझमा, बस्ने हुन् कि होइनन् उनी, मेरो यादमा जाँदैछु म परदेशमा, जाँदैछु म परदेशमा। हवस् त यति नै ल। अरू यसको फुल अब होइन, यसलाई चाहिँ अलिकति सजाएर हामीलाई यसको म्युजिक सुन्नको लागि अथवा यसको हामीले एउटा कन्सेप्ट तयारी बनाएर तिनजनाको स्टोरीमा बनाएको भिडियो, फुल भिडियो हेर्नुको लागि चाहिँ मेरो युट्युब च्यानल साजन एभेङमा गएर सर्च गरिदिनु होला र सब्सक्राइब, लाइक, मिठो तपाईँहरूको एकदम मायाले भरिपूर्ण कमेन्ट पनि गरिदिनु होला। साथै यहाँ हाम्रा सृजनशील पत्रकारिता अथवा उहाँको पनि युट्युब च्यानल छ, उहाँलाई पनि एकदमै माया गरिदिनु होला।
तपाईँको यो गीत कहिलेसम्म चाहिँ हेर्नु पाउँछन् दर्शकहरूले? अब ए रिलिज भइसकेको।
होइन, यो रिलिज भइसकेको, फागुन 9 गते रिलिज भइसकेको।
दर्शक महानुभावहरू, उहाँको यो गीत एकदम मिठो आवाज अनि राख्ने अवसर पाउँदाखेरि म पनि एकदम धन्य अनि एकदम भाग्यमानी ठानेको छु। त्यसै तपाईँहरूलाई मिठो गीत गुनगुनाएर पक्कै पनि सुनाउनु नै हुन्छ भन्ने आशा राख्दै उहाँलाई फेरि मिठो गीत गाइदिनुको लागि उहाँलाई म अनुरोध गर्दछु।
धन्यवाद, फेरि पनि मौका दिनुभयो, चान्स दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो दोस्रो रेकर्डेड सङ होइन, उकाली चढेर, जुन चाहिँ भिडियोमा हुनुहुन्छ हाम्रो एलिसा राई र निरञ्जन प्रधानले भिडियोमा साथ दिनुभएको छ, मोडल उहाँहरू हुनुहुन्छ। मेरो गीतमा म्युजिक दिनुभएको छ विनय केटुले भने, जो चाहिँ भोइस अफ नेपालमा तपाईँहरूले चिनिसक्नु भएको एउटा अनुहार, भुमो भुमो भन्ने गीत गाएर सबैको मनमुटुमा बस्न सफल विनय केटु, उहाँले सङ्गीत दिनुभएको छ। त्यो गीत थोरै गुनगुनाउन चाहन्छु। उहाँले मलाई एकदम पालो दिइराख्नु भएको छ, चान्स दिइराख्नु भएको छ। त्यो बिच बिचमा म मेरो कोसेली एकदम यहाँ लगाएको लगाइछु होइन। सो यो गीत तपाईँहरूको लागि। उकाली चढेर धाउनेछु, ओह्राली झरेर आउनेछु, उकाली चढेर धाउनेछु, ओह्राली झरेर आउनेछु नौमती बजाउँदै नाच्दै र गाउँदै, नौमती बजाउँदै नाच्दै र गाउँदै तिमीलाई लैजान आउनेछु, तिमीलाई लैजान आउनेछु, उकाली चढेर धाउनेछु। धन्यवाद।
पक्कै पनि उहाँको यो मिठो आवाज मलाई चाहिँ दर्शक महानुभावहरू एकदम मनदेखि नै छुयो र मैले हात यसो बजाएर भए पनि गीत चाहिँ मैले एकदम ध्यान दिएर नै उहाँको गीत सुनिरहेको थिएँ र मनमा पनि छुयो। एकदम राम्रो गायक पनि हुनुहुन्छ र अब जल्दो बल्दो युवा विभिन्न क्षेत्रमा आबद्ध। उहाँको सेवारो डान्स सेन्टर पनि ठ्याक्कै दुधे बजारमा छ। ठ्याक्कै उहाँ त्यहाँ आएर तपाईँहरूले र के के व्यवस्था छ त्यो सेन्टरमा विशेष जानकारी पनि उहाँबाटै राख्न चाहन्छु।
नमस्कार। सेवारो डान्स एन्ड म्युजिक सेन्टरमा चाहिँ हजुरले डान्स, म्युजिक, एङ्करिङ देखि लिएर तिनवटा विधा चाहिँ तपाईँहरूले सिक्न सक्नुहुनेछ। सो त्यसको लागि हजुरहरू आउनुहोस्, अफिस भिजिट गर्नुहोस् है। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सेवारो डान्स एन्ड म्युजिक सेन्टरमा आउनुहोस्, तपाईँहरूको कला प्रस्तुत गर्नलाई एकदमै ठाउँ छ होइन। अब हामी चाँडै सायद यो नानीहरूको इक्जाम पछि हामी 87 किड्स आइडल पनि लिएर आउँदैछौँ होइन। सो सम्पूर्ण शिव शताक्षीमा बस्नुभएका हाम्रा सानसानो भाइ बहिनीहरू जति पनि कलाले भरिपूर्ण हुनुहुन्छ, उहाँहरूको कलालाई सम्मान गर्नका लागि चाहिँ हामीले तपाईँहरूको यो इक्जाम पछि हामीले 87 किड्स आइडल लिएर आउँदैछौँ। सो बी रेडी एभ्री वान है। 87 शिव शताक्षीमा बस्नुहुने सम्पूर्ण हाम्रा भाइ बहिनीहरूलाई तपाईँहरूको लागि भनेर 87 किड्स आइडल आउँदैछ।
87 किड्स आइडलमा कस्तो खालको गीत डान्सहरूलाई चाहिँ बढी प्राथमिकता दिइन्छ त?
वास्तवमा चाहिँ नृत्य गायनमा जति जहिले पनि गायन नृत्यमा क्लासिकल होइन, गायनमा पनि क्लासिकल, क्लासिकललाई नै विशेष हामी ध्यान दिन्छौँ। जति नृत्यतर्फ क्लासिकल सिकेर आउनुहुन्छ सबै खालको विधालाई हामी उति नै मान्यता दिन्छौँ, तर विशेष हामीले चाहिँ हाम्रो भाषा, संस्कृति, कलालाई झल्काउने खालको जुन नृत्य लिएर आउनुहुन्छ होइन, हामीले हाम्रो कल्चरहरू, हामीले हाम्रो संस्कृतिहरू भुल्नु हुँदैन भनेर नै हामी यो कार्यक्रमहरू गरिरहेका छौँ। जो आफ्नो भाषा, संस्कृति, कल्चरहरूलाई चाहिँ जोगाएर जो आउनुहुन्छ उहाँले मलाई लाग्छ उहाँले अलिक धेरै पोइन्ट पाउनुहुन्छ होइन। किनभने हामीले हाम्रो नेपाली भाषा संस्कृति कहिले भुल्नु हुँदैन। हामी जुनै ठाउँ गए पनि, जस्तै मान्छे भए पनि आफूले हिँडेको बाटो, आफूले खाएको थाल कहिले भुल्नु हुँदैन भन्ने एउटा उखान छ होइन। त्यस्तै हामीले हाम्रो भाषा संस्कृति चाहिँ कहिले भुल्नु हुँदैन। जस्तै चौबन्दी चोली होइन, हामीले लाउने गहनाहरू भयो होइन, यो लाएर आएर आफूले त्यस स्टेजमा पर्फर्मेन्स गर्नुहुन्छ भने चाहिँ सायद लाग्छ उहाँले आफ्नो पर्फर्मेन्समा ड्रेसहरूबाट पनि कति पोइन्ट पाउनुहुन्छ होइन, धेरै प्लस पोइन्ट हुन्छ। सो सम्पूर्ण हजुरहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छु। र गायनतर्फ पनि हजुरहरू शास्त्रीय सङ्गीत सिकेर आउनुभएको छ भने अझ पोख्त हुनुहुन्छ होइन। हरेक कुरा छ, गाउने शैलीहरू भयो होइन, टाइमिङहरू भयो, थ्रिलिङहरू बसाउने कुराहरू भयो होइन, मेलोडीहरू भयो, हरेक कुराको नलेज हुन्छ शास्त्रीय सङ्गीत सिक्ने मान्छेहरूलाई चाहिँ होइन। अरूलाई हुँदैन भन्ने होइन, तर कतिलाई त गड गिफ्टेड पनि हुन्छ, कति त गड गिफ्टेड हुन्छ, नसिकी पनि सिक्ने भन्दा पनि डेन्जर गाउनेहरू हुन्छन्, उहाँहरूको लागि पनि ठाउँ छ हाम्रो होइन। अनि यो 87 किड्स आइडलमा चाहिँ अन्डर 16 जति पनि हुनुहुन्छ हजुरहरूको लागि एकदमै राम्रो एउटा प्लेटफर्म आउँदैछ होइन। हजुरहरू रेडी भएर बस्नुहोस् तपाईँहरूकै लागि भनेर। हामीले पहिले मभन्दा दाइ त अझै सिनियर हुनुहुन्छ, दाइहरूले मभन्दा पनि अझै दुःख गर्नुभएको छ यो सेक्टरमा होइन। उहाँ कलाकारदेखि लिएर उहाँ खेलप्रेमी पनि हुनुहुन्छ होइन। हाम्रो साजन एबेङ सायद शिव शताक्षीमा उहाँलाई नचिन्ने बिरलै होलान् होइन। उहाँ खेलमा पनि त्यति नै रुचि राख्नुहुन्छ र जति कलामा रुचि राख्नुहुन्छ। उहाँ चाहिँ एकदम शान्त स्वभावको होइन। नयाँ आउने भाइ बहिनीहरूलाई पनि ठाउँ दिनुपर्छ होइन, नयाँ आउने भाइ बहिनीहरूलाई पनि त्यो ठाउँ दिनुपर्छ। जति हामीले दुःख गरेको छौँ होइन, उहाँले त्यो दुःख गर्नु नपरोस् भनेर एकदम उहाँ पनि यो कलाकारिता क्षेत्र र खेल क्षेत्रमा एकदम लाग्नुहुन्छ।
सो उहाँ चाहिँ हाम्रो गार्जन जस्तै हुनुहुन्छ होइन। हामी जहीँ जाँदाखेरि पनि दाजु र मेरो त राम्रो छ, ट्रम्प पनि राम्रो छ। उहाँको कतिपय भिडियो हुँदै मैले पनि खेलेको छु, खेल्ने मौका पाएको छु होइन। खुसी लाग्छ, दाइहरूले माया गर्नुहुन्छ, यसरी ठाउँ दिनुहुन्छ, ठाउँ दिएर आफूले यसरी निस्किन पाउँदा, आफ्नो कलाहरू प्रस्तुत गर्न पाउँदाखेरि मान्छे जति निस्किन पायो उति तिखारिने हो होइन। जति आफूले गाउँदै गयो, नाच्दै गयो, त्यति मान्छे पोख्त हुने हो। त्यो भएर उहाँको तर्फबाट पनि मैले जानेको कुराहरू जति जानिरहेको छु, यसमा ब्याक सपोर्ट उहाँले फुल सपोर्ट गर्नुभएको छ मलाई। र जति पनि शिव शताक्षीमा हाम्रो आदरणीय अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूले मलाई एकदमै कभर गर्नुहुन्छ हरेक ठाउँमा होइन। जहीँ पनि शिव शताक्षी नभएर प्राय पूर्व क्षेत्रमा जहीँ पनि प्रोग्रामहरू हुन्छ उहाँहरूले कभर गर्नुहुन्छ, मलाई बोलाउनुहुन्छ। उहाँ गएर सबैसँग भेट्ने मौका मिल्छ, नयाँ मान्छेहरूसँग चिन्ने मौका मिल्छ होइन। एकदम खुसी लाग्छ यो क्षेत्र। दुःख पनि छ होइन। अब यो क्षेत्रमा यतिको उमा आउनलाई चाहिँ धेरै स्ट्रगलहरू गरियो। स्टेज चढ्न, अहिले स्टेजले पर्खिन्छ त्यो अलग कुरा हो, तर यो स्टेज पर्खेको छु 17 वर्ष होइन। 17 वर्ष म एकचोटि छस्से कुरा गर्दा गर्दै एउटा घटनाको याद आयो होइन। बिर्तामोड कृषि मेला लागेको थियो, त्यहाँ म 3 दिन स्टेज मुनि सुतेर एउटा गीत गाएर फर्केको छु।
3 दिनसम्म एउटा गीत गाउनको लागि
स्टेज पाइएन होइन। फर्स्ट हामी अब फर्स्ट एउटा नसा हुन्छ क्या, म्युजिकमा छिरिसकेको मान्छेलाई चाहिँ नसा जस्तै हुन्छ, गाउनु पाए कस्तो हुन्थ्यो होइन, त्यत्रो मान्छेको छेउमा चाहिँ आफू स्टेजमा निस्केर उभिनु पाए कस्तो हुन्थ्यो एउटा होइन, हुन्छ नि त। अनि त्यो भएर कृषि मेला लागिरहेको थियो कृषि थोकमा, म गएँ, म 9मा पढ्दै थिएँ, स्कुलै छोडेर गएँ होइन। अनि स्कुल छोडेर गएँ, गएर दाइ गाउनु दिनु न भन्दाखेरि अब टाइमै छैन भाइ भनिदिने होइन। अनि बस एकछिन, आधी घन्टा जति बस्छ भने आधी घन्टा आधी घन्टा आधी घन्टा गर्दाखेरि रातिको 10 बजीसम्म बसियो, चान्स आएन। त्यसपछि त्यो दिन आएन, भोलिपल्ट आउँछ होला भनेर बसियो फेरि। अब सुत्ने ठाउँ कहीँ छैन, चिनेको कोही छैन, कहाँ जाने त? अब प्रोग्राम सकेपछि त सबै आफ्नो आफ्नो घर जान्छन् होइन। अनि म चाहिँ सट्टै पछाडिबाट स्टेज मुनि गएर सुतेँ। 3 दिन सुतेर अनि चौथो दिनमा चाहिँ एउटा गीत गाउने मौका पाएँ। अनि एउटा गीत गाएर चाहिँ म फर्केको छु। त्यतिको स्ट्रगल पनि गरियो। साइकलमा बिर्तामोड दमक गइएन कि होइन, यस्तो घटनाहरू छ हामीसँग पनि।
उहाँको सङ्घर्ष, उहाँले बिताएका अनि गरेका विभिन्न क्षेत्रमा उहाँले गर्नुभएको स्ट्रगलहरू उहाँले तपाईँहरूमाझ केही सारांशमा राख्नुभयो भने पक्कै पनि उहाँ अहिले यो ठाउँमा आउनका लागि विभिन्न स्टेज र यो स्थानमा आउनु सफल हुनुभएका हाम्रा परिचित चित परिचित कलाकार हुनुहुन्छ। त्यसै गरी दर्शक महानुभावहरू, यतापट्टि हाम्रा दाई पनि, उहाँ पनि कलाकार, उहाँहरू सँगसँगै हातेमालो गर्दै अगाडि बढिराख्नु भएका हुनुहुन्छ। उहाँको पनि केही अलिकति तिता मिठा, उहाँको केही यो कलाकारी क्षेत्रमा लागे पछाडिको केही तिता मिठा भोगाइहरू र सङ्घर्षका दिनहरू केही उहाँ दाईबाट पनि दर्शकहरूमाझ राख्ने प्रयास गरेको छु। पक्कै पनि साथ सपोर्ट अनि प्रतिक्रिया पनि दिन भने नभुल्नु होला दर्शक महानुभावहरू। र दाई अलिकति तपाईँको पनि भोगाई यो सङ्घर्षमा अलिक छोटो सारांशमा ठ्याक्कै ल दाई।
होइन, अब ठिकै छ, धन्यवाद तपाईँलाई। यो अब मेरो बारेमा भन्दाखेरि त्यो बेलामा मैले चाहिँ यो लाइनमा, कलाकारिताको लाइनमा 46 सालदेखि, 46 साल अहिले जुन हाम्रो तपाईँहरूले पनि तपाईँहरूलाई थाहा होला, त्यो हाम्रो यो सागर सुब्बा, सागर आङ्बोसँग चाहिँ सहकार्य गरेर उहाँले उहाँकै कथा उहाँले निर्देशन गर्नुभएको थियो। त्यो एउटा हाम्रो परदेशीका ती बाटाहरू भन्नेदेखि चाहिँ सुरु भएको थियो 46 सालतिर जस्तो लाग्छ मलाई, 46-48को बिचमा हो त्यो है। अनि त्यतिखेर एज लगभग सानै थिएँ, तर च्यालेन्जिङ रोल पाइएको थियो, राम्ररी निभाइयो। त्यस पछाडि धेरै नाटकहरू गरियो है, च्यारिटी सोहरू गरियो। कहिले हाम्रो सुनगाभा भन्छु यो गोधुली साँझ, सुनगाभासँग पनि पछाडि हो त्यो चाहिँ मिलेर गरियो। नवीन स्वाङ दाजुलाई पनि सम्झिन चाहन्छु, उहाँले पनि मलाई त्यहाँ एउटा राम्रो भूमिका दिनुभयो। उहाँकै लेखनमा उहाँले निर्देशन गर्नुभएको नाटक प्रीतिको रित भन्नेमा, त्यो अलिक पछाडि हो। त्योभन्दा अगाडि चाहिँ हाम्रो बेङ्गडा त्यहाँ एउटा गोधुली साँझ भन्ने अब हाम्रो मेरो साथीहरू त्यही बेलाका क्षितिज लक्ष्महरू भए होइन, उहाँहरूसँग सहकार्य गरेर उहाँहरूले पनि मेरो कलाकारितालाई मन पराउनु भएर यो कला क्षेत्रमा चाहिँ उहाँहरूसँग पनि अलिकति बाँधिएर नजिक भएर हिँड्यो है। त्यस पछाडि हिँड्दाखेरि उहाँहरूकै सहकार्यमा हाम्रो मङ्पू the rising खै यस्तो के थियो, मङ्पूबाट आउनुभएको थियो कलाकारहरू, एकदमै राम्रो कलाकारहरू हुनुहुन्थ्यो उहाँहरू, एउटा गायन लिएर आउनु थियो। हाम्रो अब यो गोधुली साँझ क्लबले चाहिँ उहाँहरूसँग सहकार्य गरेर हामीले यहाँ हाम्रो माई मेलामा प्रोग्रामहरू गऱ्यौँ। त्यस पछाडि अर्को एउटा प्रोग्राम गऱ्यौँ हाम्रोसँग। त्यतिखेर पैसाको एकदमै 2 रुपियाँ 5 रुपियाँ देख्नु ठुलो कुरो हुन्थ्यो।
एकदम महामारी एकदम एकदम
अनि त्यतिखेर अब कोही बेला अब है त्योहरू चाहिँ अझै अब यो लामो बन्छ तपाईँसँग यो कुरा गर्दा कि सर्टकटमा च्यानल सृजनशील खबरलाई पनि माया गरिदिनुहोस् है, जोडिनुहोस्।
खबर
उहाँलाई माया गर्दा गर्दा अहिले उहाँको पनि युट्युब च्यानलमा सब्सक्राइबर निकै राम्रो देख्न पाउँदा म पनि खुसी लागिरहेको छु।
माया गर्दैछन्।
म बेला बेला हेर्छु। अहिलेको अब हालसालै उहाँहरूले एउटा कभर गर्नुभएको भिडियो तपाईँहरूमाझ त अब छर्लङ्गै छँदैछ है। म केही भन्दिनँ, त्यसको टपिक चाहिँ अमला मात्रै भन्छु, अरू केही भन्दिनँ है। भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद।
तपाईँलाई धन्यवाद। कलाकारिता क्षेत्रमा भोग्नुभएका उहाँहरूको सङ्घर्ष, जीवनको यो भोगाइहरूबारे उहाँहरूले केही तपाईँहरूमाझ राख्नुभएको छ। पक्कै पनि तपाईँहरूलाई पनि के कस्तो लागेको प्रतिक्रिया भने पक्कै पनि तपाईँहरूले कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै विविध जानकारी लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि सम्पूर्णको जय होस्। हस्त म प्रस्तोता किशोर राई, नमस्कार।